नेपालीहरूको महान चाड दशैं घर घरमा भित्रिसकेको छ। दशैंमा रमाइलोसँगै मासुका परिकारहरू प्रायको घरमा पाक्ने गर्छ। यसले गर्दा मासुको जोहोमा सर्वसाधारण दशैं आउनुभन्दा एक दुई हप्ता अघिदेखि नै लाग्ने गर्छन्। खसी र बोकाका लागि धरान 13 कृषि उपज बजार व्यापारिक स्थलको रूपमा मानिन्छ। दशैंमा खसी बोकाको किनबेचका लागि कोशी प्रदेशकै कृषक व्यापारी खरिद बिक्रीका लागि त्यहाँ पुग्ने गर्छन्। तर यस वर्ष लगातारको वर्षाले सडक सञ्जाल भत्काइदिँदा भने बजारलाई समेत आंशिक रूपमा प्रभाव पारेको छ। एक रिपोर्ट।
धरान 13मा रहेको कृषि उपज बजारमा दशैंका लागि खसी बोका किनबेच गर्नेको घुइँचो नै थियो। कृषक तथा व्यापारीहरूले कृषि बजारमा खसी बोका ल्याएका थिए। घटस्थापनाको भोलिपल्ट शुक्रबार परेका कारण कृषक आफूले ल्याएको खसी बोका बिक्री गर्ने भ्याइ नभ्याइ देखिन्थे भने व्यापारीहरू कृषकबाट सस्तो मूल्यमा उम्काउने दाउमा थिए। यस वर्ष पनि खसीको मूल्य गत वर्षको हाराहारीमा खरिद बिक्री भएको कृषि बजारले जनाएको छ। गत वर्ष जिउँदो खसी बोकाको मूल्य 650 रुपियाँमा बेचेका उनीहरूले यस वर्ष उही मूल्यमा बिक्री गर्नु परेको विष्णु पादुका कृषक सबिन राईले बताउनुभयो। उहाँले लगातारको वर्षातले सडक भत्काएका कारण कृषि बजारसम्म ल्याउन भने समस्या भएको बताउनुभयो।
समस्या चाहिँ जस अब रोड बिग्रेको थियो, डोजरले यसो सरसफाइ गरेर राम्रै भयो। होइन, हामीलाई त अब साउदेखि यसो 1-2 हजार आयो भने हामी बेची पठाउँछौँ।
तर उपभोक्ताहरूले भने यस वर्ष खसी बोकाको मूल्य विगतको भन्दा बढेको बताएका छन्। इटहरीबाट दशैंका लागि खसी बोका खरिदका लागि आउनुभएका मानबहादुर अधिकारीले वर्षातको कारणले खसी बोकाको भाउ महँगिएको बताउनुभयो। उहाँले केजी सिस्टममा भन्दा पनि 10-12 केजीको एउटा खसीको मूल्य 35,000सम्म भन्ने गरेको बताउनुभयो।
यो किनभने अब यो एउटा खसीलाई लगभग अब 34,000 35,000 भन्छन्। यो चाहिँ भाउ चाहिँ अति महँगो छ। यो खसी कम आएर हो कि या ग्राहकहरूले धेरै लगिसकेर हो, त्यो चाहिँ अलिक थाहा भएन। अब मान्छेहरू त दसैँको लागि जो गर्ने किन्न आउने निकै नै हुन्छ, टनाटनी हुन्छ बजारमा। अब त्यही अनुसारको खसी चाहिँ बजारमा नआएकै होला।
यो बजारमा पूर्वी पहाडी जिल्ला धनकुटा, सुनसरी, मोरङ, तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुरबाट खसी बोका आउने गरेका छन् भने त्यहाँबाट तराईका विभिन्न स्थानमा तथा भारत र काठमाडौँसम्म पुग्ने गरेको कृषि उपज बजारले जनाएको छ। कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष परशुराम कटुवालले दशैं आउनुभन्दा 2 हप्ता अगाडिसम्म खसी बोकाको कारोबार धेरै हुने बताउनुभयो। उहाँले गत वर्ष दशैंको समयमा 5 करोड बराबरको खसी बोकाको कारोबार भएको बताउँदै यस वर्ष पनि सोही हाराहारीमा हुने आकलन गर्नुभयो। उहाँले देशमा परेको लगातार वर्षाले आएको बाढी पहिरोले केही समस्या भने पुर्याएको बताउनुभयो। विगतमा यहाँका खसी बोका काठमाडौँसम्म पुग्ने भए पनि यस वर्ष भने सडक सञ्चालनमा समस्या भएका कारण काठमाडौँका व्यापारीहरू भने कृषि बजारमा नदेखिएको बताउनुभयो।
अब यहाँ सधैँ 5,000 5,500 खसी एक हप्तामा, यो दसैँको हप्तामा 5,000देखि 5,500 खसी बाहिरिने गरेको छ। अब योचोटि पनि अब यो हाम्रो टार्गेट हामी लगभग 5,000 चाहिँ क्रस गर्छौँ, गराउँछौँ नि भन्ने छ हाम्रो बजारको तर्फबाट। अब अहिलेको अवस्था हेर्दा हामी नजिक नजिकै पुग्छौँ होला, तर पोहोरको जति नभए पनि अब यो विभिन्न समस्याले गर्दाखेरि धेरै टाढा, अब जस्तो काठमाडौँ धेरै खसी यहाँबाट जान्थे, अब योचोटि त्यो काठमाडौँमा खसीहरू रोकिएका छन्।
यस वर्ष वर्षादले दशैंलाई प्रभावित बनाए पनि जसरी जे गरेर भए पनि दशैं मनाउने परम्परा रहेकै कारण पनि प्रत्येक वर्षको दशैं अगाडि कृषि बजारमा खसी बोकाको कारोबार बढ्ने गरेको छ। तर यस वर्ष भने वर्षादले सडक सञ्चालन भत्काएको, सर्वसाधारणको भौतिक संरचना भत्काइदिएको तथा सर्वसाधारणले ज्यान गुमाउनु परेको अवस्थामा विगतको जस्तो यस वर्ष दशैंमा रौनकता कमी आएको हो कि भन्ने भान भने कृषि बजारको व्यापारले स्पष्ट पारेको छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।